पथरीकी रिना बस्नेत मृत्युपछि पनि बदनाम भइन्। गत वैशाख 6 गते शनिबार बिहान आफ्नै कोठा अगाडि नग्न अवस्थामा भेटिएकी रिना बस्नेत विभिन्न कारणले बदनाम हुन पुगिन्। युट्युबमा उनका साथीहरूले रिनाको सबैभन्दा बढी बदनाम गरे बियर खानेदेखि आनीबानीसम्मको कुराले मृत्युपछि पनि सामाजिक सञ्जाल तथा अनलाइनहरूमा बदनाम हुन पुगेकी हुन्। मादक पदार्थ खाएर श्रीमान विदेशमा हुँदाहुँदै अर्कोसँग लागेको आरोप समेत लाग्यो, जसका कारण उनलाई मृत्युपछि पनि गाली सामाजिक सञ्जालमा गरिरहेका छन्। श्रीमान हुँदाहुँदै अर्को केटासँग लागेको भन्दै उनको सामाजिक सञ्जालमा नकारात्मक टिप्पणी हुँदै आएको छ। श्रीमान विदेशमा हुँदा पनि लामो समयदेखि सम्बन्ध राम्रो नभएका कारण पनि उनी मृत्युपछि सर्वसाधारणको नजरमा नराम्रो भएकी हुन्। अन्य समय पनि धेरै मादक पदार्थको लतमा पर्ने गरेको रिनालाई आफन्तहरूले पनि खासै राम्रो मान्दैनथे। मादक पदार्थ धेरै खाने गरेको र आफ्नो श्रीमानसँग राम्रो सम्बन्ध नभएका कारण रिनाको बढी आलोचना भयो। लामो समयदेखि कमल नेपालसँग प्रेममा पर्दै आएकी रिनाले श्रीमानलाई बेवास्ता गर्दै आएकी थिइन्। कमल नेपाल लामो समयदेखि उनीसँग प्रेममा रहेको भन्दै श्रीमान सन्तोष बस्नेत पनि टाढिँदै गएका थिए। पथरीकी रिना बस्नेत मृत्यु प्रकरणमा प्रहरी अनुसन्धान यता न उता हुन पुगेको छ। प्रहरीले दर्जन अनुसन्धान गरे पनि तथ्य भने बाहिर आउन सकेको छैन। रिनाको मृत्यु जुनसुकै कारणले भएको भए पनि अनुसन्धान बाहिर आउनु जरुरी छ। रिना बस्नेत तिनै हुन् जसको गएको शनिबार राति मृत्यु भएको थियो। रहस्यमय भनिएको उक्त मृत्यु बजारिएको चोटपटकका कारण भएको पोस्टमार्टम रिपोर्टमा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले उल्लेख गरेको छ। उक्त रिपोर्टपछि प्रहरी पनि करिब करिब बस्नेत मृत्युलाई दुर्घटना अथवा आत्महत्याको निष्कर्षमा पुग्न सक्छ। पछिल्लो पटक सीसीटीभी फुटेजमा देखाइएको ठेलागाडामा लास जस्तै चिज ल्याएको भन्ने अनुसन्धान गर्दा बिहान तरकारी विक्रेता भएको पुष्टि भएपछि प्रहरीसँग अनुसन्धानका अन्य कुनै पाटा देखिँदैनन्। रिना बस्नेत मृत्यु प्रकरणका विभिन्न पाटाबाट अनुसन्धान अझै हुन सक्लान्, तर उनको मृत्यु प्रकरणले तीनवटा पक्षलाई सामाजिक रूपमा र मृत्युपछिको अड्कलबाजी पत्रकारिताको अनुहार पनि खुलाएको छ। अझ भनौं, रिना मृत्यु प्रकरण पोस्ट म्यारिज अफेयरको मृत सबुत बन्यो। हतारकारिताको परिबन्धमा प्रहरी फस्यो। मिडियामा रिनाका 14 वर्षीय छोरा साइमनले दिएको अभिव्यक्ति अनुसार पक्राउ गरिएका रिनाका प्रेमी भनिएका कमल नेपालले प्रहरीमा दिएको बयान र वैदेशिक रोजगारीका क्रममा दुबईबाट घटना पश्चात फर्किएका रिनाका पति सन्तोष बस्नेतले दिएको बयानले यसलाई पुष्टि गर्छ। बेरोजगारीले परिवार कसरी भत्किँदैछ भन्ने प्रमाण पनि रिनाको मृत्यु प्रकरण हो। घटना अनुसन्धानका क्रममा खुलेका केही तथ्यले परिवारमा विचलन ल्याउने लक्षण यस्ता पनि हुन सक्छन् भन्ने संकेत पनि गरेको छ। रिनामाथि उब्जिएको केही तथ्य। पहिलो, रिना कसैको जन्मदिन कार्यक्रममा छोरासहित सहभागी हुन पुगेकी थिइन्। त्यसपछि भएको सांगीतिक कार्यक्रममा मदिरा पिएर रमाउन पुग्छिन्। घर फर्किँदा पनि मदिरासितै हुन्छिन्। यसले के पुष्टि गर्छ भने वैदेशिक रोजगारमा पति विदेश हुँदा खुल्ला समाजमा रमाउने पत्नी सामाजिक बन्धनबाट पाएको मुक्तिको अधिक प्रयोग गर्छिन्। दोस्रो, यही प्रयोगका क्रममा उनको भेट अथवा कुराकानीको सिलसिला कमल नेपालसँग हुन्छ। यो कुराकानी भौतिक भेट गराउने माध्यम हुँदै प्रेम सम्बन्धसम्म झाँगिन्छ। यस्तो सम्बन्धमा खुसी, आवश्यकता, अनौपचारिकता र आवेग सबैको प्रयोग स्वाभाविक बन्ने गरेका समाजका अन्य थुप्रै उदाहरण छन्। तेस्रो, छोरासँग प्रेमीको भेट पनि गराएकी रहेछिन् उनले। कसरी चिनाउने गर्थिन् त्यो अर्को बाटो भयो, तर छोराले बयानमा भनेका छन् बाबुलाई यो सम्बन्धबारे भन्ने छुट थिएन भन्ने कुरै आएन। समाजमा यो चरित्रको मृत प्रमाण रिना भइन्। तर यो प्रतिनिधि उदाहरण हो। यस्ता सम्बन्धका अनेक आयाम अहिले पनि शहरोन्मुख ठाउँमा पर्याप्त भइरहेका छन्। चौथो पनि सन्तोष बस्नेतले पत्नीको मृत्युपछि मात्र उनको प्रेम सम्बन्ध रहेको चाल पाएको बताएका छन्। यसअघि थाहा थिएन। मृत्यु प्रकरणपछि विभिन्न पाटा खुले। यसै सन्दर्भमा थाहा पाए उनले भनेका छन्। रिनाका पति जस्तै विदेशमा रहेका कतिपय युवा यस्ता सम्बन्धका विविध पाटासँग जानकार हुँदैनन्। पारिवारिक आर्थिक व्ययभार र भविष्यका लागि जोहो गर्न परदेशीका युवाका लागि यो पीडादायी नमुना पनि हुन सक्छ।